यहाँ चाहिँ हामी यो अल्टरनेटिभ हाइवे कुन जग्गाबाट बेटर हुन्छ, कुन अल्टरनेटिभ बेटर हुन्छ भनेर यो लोयर माकोमा आएको छौँ अहिले हामी यहाँ। अब यहाँबाट अलिकति पैदल हिँडेर यसको ग्रेडियन्ट है कतिको पोसिबिलिटी छ यसलाई हेर्दैछौँ हामी। धेरैजना पत्रकारहरू पनि हामीसँग हुनुहुन्छ र यसरी हामी यहाँ सर्वे आज चाहिँ कुन
हामी यहाँ पन्मुबाट गएर पारी उयो हेर्छौँ होइन, यो यहाँबाट
हजुर, जराटार देखिन्छ।
जराटार उतापट्टि देख्छ नि यहाँबाट। यो अलिकति त हो।
हजुर,
होइन नि, यस्तो यो गाडी त जान्छ नि तपाईँ, यो गाडी जान्छ, त्यो आनन्दले आएको होइन यहाँबाट
ठुल्ठुलो गाडी जानु पऱ्यो आज बाटोसम्म। उयो माथि माथिल्लोपट्टिबाट आउनु।
र यहाँ यसरी आएको छौँ। अब हामी सल्लाह गर्दैछौँ किनभने अल्टरनेटिभ हाइवेमा पनि धेरैवटा विकल्पहरू हामीले भेट्दैछौँ। कताबाट जाँदा चाहिँ एकदम पर्मानेन्ट सल्युसन हुन्छ, राम्रो हुन्छ बाटो, धेरैभन्दा धेरै व्यक्तिहरूलाई मतलब एउटा है गाउँबाट पस्दा गाउँलाई पनि फाइदा होस्, एउटा पर्यटक दृष्टिकोणबाट है पनि एकदम राम्रो होस् भन्ने हेतु चाहिँ यहाँका गण्यमान्य व्यक्तिहरू बिचमा धेरै सरसल्लाह हुँदैछ।
यसको मुनि जराटारको मुनि गएर चाहिँ टनल बेस गर्नु पर्यो कमसेकम 1.5-2 किलोमिटर।
हामीले चाहिँ एक्चुली चाहिँ खास चाहिँ आज आएको कारण चाहिँ जस्तो हामीले पहिला त्यसमा सर्वे गर्दा चाहिँ हामी
हजुर
कमल साहबले चाहिँ त्यस्तै भन्नुहुँदै थियो।
पन्बुबाट ओह्रालो गएर जराटार पुगेको थियौँ।
हजुर
त्यो 4-5 किलोमिटर जुन चाहिँ थियो होइन, 4-5 किलोमिटर चाहिँ कच्चा बाटो छ, त्यो कच्चा बाटो हामी गयौँ।
हजुर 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 हजुर
त्यहाँबाट हामी जराटारबाट चाहिँ अगाडिको भित्ता जुन चाहिँ यो भित्ता देख्छ, हामीले बेसिकली चाहिँ मागेको चाहिँ हो कि त्यो जराटारदेखिको चाहिँ मङ्पुपट्टि मङपङपट्टि निस्किने चाहिँ एउटा बाटो खनिदियोस्।
हजुर हजुर यो हजुर हजुर हजुर
आज आउँदा चाहिँ उहाँहरूको सजेसनमा यहाँ पनि आएको हौँ हामी।
हजुर हजुर
तर खासमा चाहिँ हाम्रो इन्टेन्सन थियो आज कि जराटारसम्म त यस्तै बाटो छ, राम्रै बाटो छ भनौँ न, यस्तै बाटो छ, दुई
हजुर यस्तै हजुर पुग्नुहुन्छ।
यस्तै छ।
तिनवटा बाटो छ, फेरि एउटा पनि होइन, होइन।
हजुर हजुर
होइन, जराटार पुग्नुको लागि पनि यताको बत्मुबाट झर्नुभन्दा चाहिँ यो बाटो झरेको राम्रो नि त,
गएर होइन जराटार यसो गर्नुहोस् है, जराटार गएर हेर्दा भयो त कमसेकम
ग्रेडको हिसाब चाहिँ।
हजुर,
त्यहाँबाट त बेसी होइन, तर बाघपुल चाहिँ मोटामोटी पहिला भारी बोकेर निस्किने
एक्ज्याक्टली हामीले भनेकै
त्यही 7 किलोमिटर
त्यो बाटो
कुरा त्यो हो नि त, हामीले भनेकै त्यो
8 किलोमिटर बाटो।
त्यति पनि छैन, त्यति पनि छैन दाजु।
हो।
मोटामोटी तपाईँको यस्तो रोड कटिङ हो भने त
हामी आज आएको कारण चाहिँ त्यसको लागि हो खास।
अन्त त्यहाँबाट टनल गर्नु सक्छ
यतिर
टनलको त नगर्नु अरे कुरा, टनलको त टाइम पुरा लाग्छ नि, मलाई याद छैन टनलको त।
किन? कसले?
टनल होइन, अब तपाईँहरूको के छ होइन, टनलको क्लियरेन्स छिटो हो भने त ठिकै हो त्यो कुरो।
होइन, फरेस्टको क्लियरेन्स भन्दा चाहिँ टनलको क्लियरेन्स बेसी पाउँछ छिटो, त्यही भनेर त हामीलाई चाहिँ क्लियरेन्स चाहिँ
तल झर्नु पर्यो तपाईँ हेर्नुहोस् है, यो खोला एउटा यो पूर्व खोला भयो, उताबाट एउटा रङ खोला छ, दुईवटा खोलाको
टनलको झन् ढिलो हुन्छ।
रङ त तपाईँहरूले बनाएकै छ, त्यो ब्रिज
दोभान छ। हजुर हजुर
ब्रिज छ,
बनाएको
ब्रिज
बनाएकै छ,
छ।
छ। हजुर हजुर
ब्रिज छ।
हामी गयौँ नि अस्ति,
त्यहाँबाट मुनि गएर चाहिँ त्यो दोभानबाट यो दुईवटा खोलाको दोभानबाट चाहिँ फेरि बेसी होइन बाघपुल पुग्नु चाहिँ
बाघपुल पुग्नु त्यहाँ 5 किलोमिटर छ।
हो त्यही भनेको हो।
हामी चाहिँ खास त्यसको लागि चाहिँ आज आएको।
त्यति पनि छैन दाजु, त्यति पनि छैन होला, मोटामोटी 2 किलोमिटर होला
भाइबल चाहिँ कुन चाहिँ हो, भाइलाई
एक्ज्याक्टली अस्ति मिटिङमा
त्यस्तै
लाग्छ कस्तो
पनि त्यही भन्यो,
चाहिँ हजुर
हो? तर अब जराटार जानुको लागि चाहिँ यो बाटो सही हो कि त्यो बाटो सही हो?
6-7 किलोमिटर भन्दै।
किनभने जराटारको जुन चाहिँ भित्ता छ, पन्बुको टुप्पा, पन्बुको जुन चाहिँ भ्यू पोइन्ट छ, त्यो भित्ता छ, उतै त हो।
हजुर हजुर जराटार त उयो देख्नु हुँदैछ नि, ऊ त्यही त हो।
त्यही हो नि। अन्त त्यो भित्ता खन्दाखेरि भोलि प्रब्लम हो, फेरि पहिरोनी आयो भनेदेखि त फेरि त हामीलाई प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पुग्नुलाई, त्यो जग्गा पुग्नुलाई चाहिँ कुन चाहिँ ठिक हो?
हजुर स्टेबल चाहिँ हेर्नुहोस् है, भोलि दिनमा ठुल्ठुलो लोरीहरू चल्नुको लागि हुन्छ यही बाटो हो किन ग्रेडमा हो भने चाहिँ।
माथिबाट झर्नु ठिक हो कि यताबाट जानु ठिक हो? यही ठिक हो। सबै कुरा हेर्नु पऱ्यो नि त हामीले।
हजुर ठुलो त्यो पन्बुको त उकालो पर्छ तपाईँको निकै, अब पाखा छ त्यसमा
त्यसै कारण नै यो हामीले हेरेको, त्यही कारण नै हो यो। अफ छ नि त्यो त।
जिगज्याग छ।
जिगज्याग यत्तिकै टर्निङ भएको छ
तपाईँले भनेको यो खासमा त अझै त्यो तलबाट सट्टै
अनि फरेस्ट पनि छ, टुप्पामा फरेस्ट हो।
पन्बुको। हजुर त्यो 5 किलोमिटरको फरेस्टै भयो।
फरेस्ट हो है, फरेस्ट हो, फरेस्ट हो। त्यसले गर्दा चाहिँ कुन चाहिँ चाहिँ सही हो?
यो चाहिँ मतलब ग्रेडमा चाहिँ यो बाटो छ, सिधै लिएर गयो यहाँबाट गएर अघि सोह्र माइलमा निकाल्नुहुन्छ।
अनि ग्रेडमै हो भने चाहिँ फेरि जुन चाहिँ जराटारबाट जुन चाहिँ कालीझोडापट्टि निस्किने बाटो छ नि, त्यो पनि यस्तै ग्रेड छ, त्योभन्दा योभन्दा यत्तिकै छ, सेम कन्टिन्युसन।
हजुर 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 यही नै हो, यसकै कन्टिन्युसन हो त्यो।
त्यो त फेरि 3 किलोमिटरमा मेन बाटो भेटिहाल्छ, त्यहाँबाट पन्बुको बाटो भेटिहाल्छ।
त्यहाँबाट गएर फेरि हजुर पन्बुकै बाटो।
होइन, मेन कुरा चाहिँ के हो भने अब अल्टरनेट हाइवे भनेपछि अब सानो गाडी त जता पनि कुदिरहेकै छ, ठुलो गाडी लोडेड गाडी चाहिँ हिँड्नु पऱ्यो।
कुदिरहेकै छ हो,
अब स्पेसली सिक्किम कन्टेक्समा हेऱ्यो भने एकदम लोडेड गाडी हिँड्नु पऱ्यो।
हजुर
अब त्यो अहिलेको हिसाबमा ड्यामको अथोरिटिजले दिँदैछ ठुलो गाडी कुद्नु, त्यो अब त्यो त चढ्ने कुरा पनि आएन, त्यो कुद्ने पनि कुरा आएन होइन।
दिएको छैन, दिएको छैन,
तर यो अगर यो ग्रेडको बाटो यहाँबाट बन्यो भने इमर्जेन्सी परेको बेलामा त हो, अल्टरनेट हाइवे भनेको त सधैँ चलाउनु त होइन नि त
हजुर
होइन,
होइन। त्यो टाइममा चाहिँ अगर ड्यामबाट आउनु दिन्छ भने त यो ग्रेड चढेको राम्रो नि त सिक्किमको गाडीलाई।
होइन, तर यस्तो नि त, ड्यामको त कुरै नसोच्दा हुन्छ।
ठुलो गाडी होइन, सानो गाडी। भनेपछि ड्याम अभोइड होइन, मतलब जबसम्म एउटा टनलको प्रपोजल भन्छ, it may take years, okay, 2, 4, 5 वर्ष, 10 वर्ष पनि लाग्ला नि, एक दिन होला नि त होइन, बनाउनु नै त टाइम लाग्छ हो कि।
लाग्ला लाग्ला, के छ।
त्यसले गर्दाखेरि इन the mean time यो बाटो ओके भएर यो बाटोको कामहरू भयो भने त त्यो ड्यामको बाटो त चल्यो नि त होइन। इन the mean time यता थ्रु गर्नु जो 1-1.5 किलोमिटरको टनल थ्रु गर्नु छ मङपङपट्टि, त्यो कुनै दिन पास होला, कुनै दिन अथोरिटिजले देला होइन।
एक्ज्याक्टली।
इन the mean time यो पोसिबिलिटी छ भने चाहिँ यसलाई प्लेस गर्नु पऱ्यो नि त।
हामीले त्यही कुरा चाहिँ
होइन, मेरो सोचाइ चाहिँ के हो भन्दा नि, हेर्नुहोस्, गभर्मेन्टले किनकि 717 यताबाट हिँड्दैछ, ठुलो यहाँनिर इन्भेस्टमेन्ट गर्दैन होइन,
वारिपारि नजिक नजिकमै
नजिकै।
नजिक भएर यो नेसनल हाइवेको प्रोजेक्ट गर्दैन, यो कुरा पनि गरेको मैले।
देख्छ भने।
अन्त अहिले चाहिँ सर्टेस्ट उनीहरूलाई सबसे कम्ती खर्चमा चाहिँ के छ, पन्बुसम्म मुनिसम्म बाटो बनिएकै छ फुल फ्लेजेड। त्यो 3-4 किलोमिटर यस्तो खनेको बाटो छ जराटारसम्म त्यहाँनिर होइन, त्यो वाइटनिङ गर्ने स्कोप पनि छ त्यहाँनिर, ग्रेडियन्ट पनि मजाको छ।
त्यो त छ,
उताबाट आयो भने चाहिँ पन्बु डाँडाबाटै झर्नु भने चाहिँ निकै स्टिप छ होइन, त्यहाँबाट आयो भने खालि त्यो सोलिङ अब त्यो मजाले पिचिङ सिचिङ गऱ्यो भने जराटार पुग्छ।
त्यही त,
जराटारदेखिको चाहिँ उहाँले भनेको जस्तै 4 किलोमिटरमा त्यो अगाडिपट्टि भित्ता छ
त्यही भनेको त,
त्यो पनि हुन्छ, हाई फरेस्टै पर्छ
है, हाई फरेस्टै पर्छ। तर अब तपाईँले भने जस्तो टनलको लागि प्रपोज गऱ्यौँ भने हामीले सायद आज नहोला, आजदेखि 5 वर्ष पछाडि होला।
त्यही।
सो आज चाहिँ बेसिकली हामीले त्यो
त्यो चाहिँ सर्टै पर्छ, त्यति डिस्टेन्स चाहिँ पर्दैन,
तर होइन, फ्रम जरायाटार चाहिँ एउटा कुरो चाहिँ let's be clear, मैले अब एक्सपिरियन्स गरेको हिसाबले चाहिँ ठुलो गाडी चाहिँ जराटारबाट उकालो पन्बु डाँडा चढ्नु चाहिँ इम्पोसिबलै छ, ओके।
इन्टेन्सन लिएर चाहिँ आएको
किनकि यही नै हो त्यो त्यही
अन्त जराटारबाट चाहिँ यही बाटो नै आउनु पऱ्यो नि त।
होइन। जराटारबाट चाहिँ जुन चाहिँ उता ड्यामपट्टि जाने बाटो छ नि,
होइन, त्यो त भयो नि, त्यो त भयो नि, उता चाहिँ यता त आउनु पुग्छ। उकालो ठुलो गाडीलाई उकालो हिँड्नु त भने नि इम्पोसिबल छ होइन।
होइन यस्तो छ कि तपाईँले अलिक बुझ्नु भएन कि होइन, यस्तो छ दाजु, सुन्नुहोस्,
त्यहाँदेखि जराटार झर्नु पऱ्यो, जराटार झरेर त यता आउनु पऱ्यो नि त, कि कसो?
पन्बुको बाटो सिधै आयो, त्यहाँबाट यस्तो एउटा आएर जराइटार यता आउनु पऱ्यो। यो चाहिँ गयो त्यो त्यहीँनिर जुन चाहिँ अब के अरे प्रोजेक्टकै माथितिर, प्रोजेक्टकै माथिल्लोपट्टिबाट चाहिँ यता आउँछ जराइटार चाहिँ।
प्रोजेक्टकै माथितिर हो नि त्यो 4 किलोमिटरै नि।
होइन, प्रोजेक्टकै माथि चाहिँ जानु, त्यो त प्रोजेक्टकै माथि जाँदाखेरि चाहिँ त्यसै पनि स्टिप त्यो एकदम सार्प टर्निङहरू छ भित्ता।
होइन, प्रोजेक्टकै माथि यो जराटार पस्नुको लागि त छैन नि, त्यो त गर्नु सक्छ नि।
होइन, तर जानु त फेरि यताबाट पऱ्यो नि त।
त्यही त भनेको त, यो अल्टरनेट त यही देख्दैछ नि त हामीले त।
हामीले उताबाट,
अगर
होइन,
उहाँले भनेको चाहिँ उतैबाट झाऱ्यो भने अल्टरनेट यसलाई छोडेर
मैले भनेको चाहिँ पन्बु डाँडाबाटै झरेको चाहिँ जराटारको कुरा गरेको।
पन्बु डाँडाबाट त्यो हो, त्यो चाहिँ अब
पल्लो डाँडा भनेको एक्ज्याक्टली यही कुरा।
यस्तो छ कि दाजु, पन्बु डाँडा यहाँ भयो, यहाँ माथि
बुझेँ मैले,
उयो हो, उयो हेर्नुहोस् न,
होइन,
हो त्यो माथिको
त्यही हो सेल्फी डाँडा हो।
यो मुनि जराटार छ, यहाँबाट 2-3वटा बाटो झर्दैछ। ठिक्कै पन्बुदेखिको चाहिँ 2 किलोमिटर मुनिदेखि झर्नु भने चाहिँ एकदम स्टिप छ।
तिनवटा छ यसको।
याद छ।
अझै मुनि तपाईँ जानुभयो भने अलिकति ग्रेडियन्ट कम्ती हुन्छ, अझै मुनि जानुभयो भने चाहिँ ग्रेडियन्ट एकदम यस्तै छ।
उयो एउटा
यही सेम हो यही।
तर अब एउटा चिज प्रब्लम के भने अझै मुनि जानुको लागि चाहिँ जुन चाहिँ पन्बुबाट अहिलेको जुन चाहिँ एक्जिस्टिङ रोड छ त्यो चाहिँ बेसी सार्प भएकोले गर्दाखेरि त्यो
होइन होइन
कनेक्सन चाहिँ त्यो न्यारो टर्निङहरू छ त्यहाँ।
भएकोले गर्दा चाहिँ त्यसलाई अलिक प्रब्लम देख्छ। अब अस्ति हामीले जुन हेऱ्यौँ माथिबाट जुन पस्यौँ हामी है, त्यसबाट पस्दाखेरि चाहिँ हामीले वाइडनिङ गर्नु सक्छौँ।
होइन,
बस्ती पनि रहेछ नि त, बरबोटे
बाटो देख्दैछु नि
बाटो हामी त्यताबाट त गयौँ अस्ति होइन त, हामी त्यही बाटो हिँड्यौँ अस्ति हामी।
कि त्यहाँसम्म जाउँ न त अन्त जराइटारसम्म।
त्यसलाई वाइडनिङ रोड त्यताबाट निस्किनु पऱ्यो,
अहिले जाँदा निस्किँदा
हामी निस्किँदा त्यताबाट निस्किनु पऱ्यो। त्यसो कारण यो पनि देख्यो, त्यो पनि त्यो फुतै निस्किहाल्छ त, बन्नु निस्किन्छ।
कुरा चाहिँ फेरि यस्तो पनि छ कमलजी,
उहाँले जुन भन्नुभयो तपाईँले, अनि उहाँले जुन भन्नुहुँदैछ है, अनि यहाँ भाइ लोकल हो नवीन, त्यहाँबाट त तपाईँको त्यो जुन चाहिँ लरी डबल भ्याक्युमको गाडीहरू चाहिँ त्यहाँबाट लोड लिँदैन भन्ने कुरा गर्दैछ भाइ।
पन्बुको चाहिँ के लाग्छ
कुरा चाहिँ त्यहाँ छ।
होइन, जराटारदेखि माथि पन्बु चढ्दाखेरि चाहिँ ठुलो
यता 5 किलोमिटर टोटल फरेस्ट छ हो।
वाइडनिङ गर्नु सक्दैन
त्यो त वाइडनिङ हुँदैछ नि,
त्यति नै हो।
यहाँ चाहिँ अहिले हामीले धेरैवटा विकल्प हेर्दैछौँ, अल्टरनेटिभ कताबाट गर्दा सुविधा हुन्छ। कतिवटा बाटो अलिक छेउ देखिन्छ तर ग्रेडियन्ट राम्रो छैन, कतिवटा ठुलो गाडीलाई समस्या हुन्छ। अब धेरैवटा चर्चा परिचर्चा हुँदैछ र बादमा गएर सबैलाई गरेर समरी बनाएर जुन बेस्ट हुन्छ त्यो प्रपोजल चाहिँ हामी हायर अथोरिटीमा प्लेस गर्ने जमर्को कस्दैछौँ है। पसिना बगेको बगेको हुँदैछ, गरम निकै नै रहेछ।
त्यो मात्रै
उहाँदेखि मतलब बागपुलदेखि तलैदेखि नै सोच्नु हुँदैछ कि यहाँ आएर कालीझोडाबाट यता गर्दा बागपुल मुनिदेखि नै होइन भनेपछि अप्सन त्यही नै हो।
होइन होइन, बागपुल कालीझोडा जाने होइन,
यो वारिपट्टि कि चाहिँ यो 1.5-2 किलोमिटर टनल गर्नु पर्यो कि त्यो माथि अब फरेस्टको माथिबाट दियो भनेदेखि यो आएन, यो बाटो
अब यताको रोड वाइडनिङ हुँदैछ भनेपछि सानो गाडीको लागि केही प्रब्लमै छैन।
सानो होइन, सानो त अहिले हिँडिरहेको छ नि, ठुलो गाडी हुन्छ।
ठुलो गाडी नि यसमा चाहिँ यहाँ बिचमा कनेक्टिङ गर्नु
तर होइन ठिकै छ, ठुलो गाडी हिँड्दैछ, तर इन्टेन्सन चाहिँ जराटार झरेर त्यहाँदेखिको चाहिँ टनल गरेर उता निस्किने चाहिँ हामी प्रपोजल राख्नु पऱ्यो। किनभने ड्याम माथिबाट चाहिँ अब ड्यामको कन्स्ट्रक्सन पनि कुरा हो होइन, ड्यामले
हामीले 2020मा तपाईँ हामी सबै थियौँ। 2020मा पनि हामीले प्रपोजल बनायौँ। कहाँ बनायौँ भन्दा हामीले कालीझोडा बनायौँ, माथिबाट झरेर कालीझोडा बनाएर हामी त्यति बेला बाइक र्याली गऱ्यौँ, तमास गऱ्यौँ। पछिबाट हुँदै हुँदै गभर्मेन्टले इभन गोले साहबले पनि त्यो सिस्टमै लगेर गएको हो। सेन्ट्रल गभर्मेन्टले के गर्यो हामीलाई थाहा छैन, त्यो पर्स्यु भयो कि भएन। तर कालीझोडा जब भनिन्छ क्यान्सल गरिहाल्दो रहेछ, किनभने
ड्याम हुन्छ,
ड्यामदेखि 2 किलोमिटर
ड्याम अब
त्यसलाई बाइपास गरेर कहाँ कसरी
मेरो चाहिँ सोचाइ दाजु हेर्नुहोस् है कि गभर्मेन्टले ठुलो इन्भेस्टमेन्ट गर्नु मान्दैन। हामीले अहिले नै 3000 करोडको प्रोजेक्ट देखायो भने चाहिँ आउट गरिदिइहाल्छ। त्योभन्दा राम्रो अहिले जे हामीले सक्छौँ कम्तीभन्दा कम्ती एउटा एस्टिमेटमा उनीहरूलाई दिउँ, पछाडि वाइडनिङ पनि के हेनतेन हुँदै त बढ्दै जान्छ नि त, जस्तो पन्बूको बाटो।
एउटा पोइन्ट न जराटा पोइन्ट नगर यतापट्टि नि ब्रिजदेखि वारिपट्टि पोखरी टार भयो, पोखरी टारबाट चाहिँ मुनि झर्नु चाहिँ बेसी छैन, मोटामोटी 1 किलोमिटर तल दुईवटा खोलाको चाहिँ दोभानमा पुग्यो, त्यहाँबाट चाहिँ टनल गरेर या त माथिबाटै त्यो।
हामीलाई भनेको त्यो हो। अस्ति हामीले त्यही पोखरी टारै
त्यही खासमा
हाम्रो चाहिँ इच्छा चाहिँ
पहिला हामी भारी बोकेर हिँडेको बाटो छ नि, त्यो त सजिलो छ नि।
यही कुरा
त्यो तपाईँले दाजुले बनाएको जुन पुल छ होइन, रङ खोला, रङ खोलाको लेफ्टबाटै जुन चाहिँ ओह्रालो जान्छ, गएपछि 1 किलोमिटर खोला भेटिहाल्छ। खोलादेखिको बाइचान्स टनलिङ गर्नु पायो भने त 1.5 किलोमिटर मङपङ निस्किन्छ।
पुग्छ पुग्छ,
मङपङ पुग्दैन, बागपुल
बागपुल पुग्छ।
सिधा सिधी रोडमा छ त्यस्तै 1.5 किलोमिटर छ होला, त्योभन्दा बेसी छैन। किनकि पहिला त यहाँतिर भारी बोकेर त्यो
हामी चाहिँ एक्चुअली त्यो इन्टेन्सन
भारी बोकेर हिँडेको नि, हामी बोक्नु छोडेको कति 8-9 वर्ष भयो।
हामीलाई चाहिँ त्यो पोखरी
नभए त त्यही हो नि त हाम्रो त बाटो त।
यताबाट जाउँ हामी अहिले।
यसै त जान्छ हामी।
फाइनलाइज त गर्नु पऱ्यो हाम्रो दृष्टिकोण।
हेरिराखेर त्यहाँ पछाडि मजाले दाजुहरूसँग बस्नु पऱ्यो।
कि त्यस कारणले सबै सर्वे भेरी इम्पोर्टेन्ट।
अन्त दिने चाहिँ माग्नु पऱ्यो नि त हामीले।
नदिने पनि मागौँ न, फाल्दा के हुन्छ,
फाल्दा त हुन्छ नि।
1 2 3 गरौँ न हौ।
एउटा क्लियर हामी चाहिँ के क्लियर हुनुपर्छ भने अस्ति पनि हामीले मिटिङमा पनि कुरा गऱ्यौँ, हामीले यो बाटोलाई जहिले पनि सिक्किमसँग जोडेर हेर्नुपर्छ। अदरवाइज हामी किनभने पिडब्ल्युडी स्टेट पिडब्ल्युडीले कत्रो बनाएर बाटो त जति नै गरे पनि उयोदेखि बनाएको हो, रेलीदेखि बनाएको अहिलेसम्म पुरानो बाटो जत्रो तत्रै छ, विथ बढ्ने होइन, विथ नबढेपछि हाम्रो दुईवटा गाडी क्रस छिर्ने होइन। जति नै गरे पनि स्टेटले लिएपछि त उपाय छैन। हामी जब सेन्ट्रललाई बुझाउँछौँ अरे भनेदेखि एनएस नेसनल हाइवे भनेको सिक्किमको हाम्रो होइन, हो कि कालिम्पोङको त नेसनल हाइवे होइन। त्यसले गर्दा सिक्किमलाई जोडेर नै हामीले नेसनल हाइवेको अल्टरनेटिभ हाइवेको डिमान्ड गर्नु पऱ्यो। अनि एउटा चिज मलाई लागेको मेरो कल्पनाले यसलाई एउटा नाम दिउँ होला, कहीँ न कहीँ हुन्छ नि त्यो, अब हाइफाई पनि हुन्छ कतिवटा कुरा, सिक्किम सिलगढी करिडोर भन्ने एउटा कतै नाम दिँदा के हुन्छ, मैले हिजो याद आयो कस्तो हुन्छ सन्दीप साथी, त्यसलाई भनेर हामीले अलगै एउटा आइडेन्टिटी दिने कुरा गरेर सिक्किमसित हामी गएर पत्रचार गरेर हुन्छ कि भेटेर हुन्छ कि एउटा उहाँहरूले गर्ने। किन अब देशभरि अहिले दुनियाँ करिडोर पनि कति हजार करोडको भनिरहेछ, हामीलाई त यहाँ त 1000 करोड पनि लाग्ने होइन, यहाँ त 200-400को पैसा उसमै भइहाल्छ।